सबैलाई नमस्कार, म अर्जुन भुसाल, म पर्वतमा छु। पर्वत आइपुग्दै गर्दा म शङ्करजीको घरमा हो। शङ्करजीको घरमा आइपुग्दै गर्दा आदरणीय सम्मानित बुवा हाम्रा लागि अग्रज भगवानसँग भेट भएको छ। भगवानले आफ्नै श्लोकमा आफ्ना नामहरू धेरै कुराहरू भन्नुहुँदो रहेछ। बुवा नमस्कार।
नमस्कार, धन्यवाद।
ल श्लोकमा आफ्नो परिचय दिनुहोस्।
हस्, मेरो जन्म हुन गयो उपर ब्रह्ममा, जस्तो लेख्यो भोग्नु पर्ने आफ्नो कर्ममा। 7 वर्षको उमेरमा पढ्न मन भयो, 10 वर्षमा पिताजीको स्वर्गवास भयो। बरुवा छन्जेल स्कुलमा जान्थे झोला भिरी, अहिले यहाँ हिँड्नु पर्यो खुरो पेटो भिरी। बरुवा छन्जेल एक दुई बिसा भन्ने चलन गर्थे, पहाडको चलन मैले केही जान्दैनथेँ। पहाडको चलन रहेछ मुरी माना पाथी, यता हेऱ्यो उता हेऱ्यो छैन एउटै साथी। जेठा दाजु कर्मी गर्छन् तारानाथो नाम, मैले भने सिँचाइमा चौकीदार काम। माइला दाजु इन्डियामा हुन गए भर्ती, कसले देला ज्ञान मलाई कसले देला अर्ती। कुष्मा नगरपालिकाको 10 नम्बर घर, नाउँ मेरो खिमनाथ सुवेदी हो थर। बिन्ती गर्छु सबैसँग भुलचुक माफ पाऊ, ज्ञानी सिमखेत बस्ने मेरो खिमनाथ नाउँ। मेरो परिचय।
कति वर्षको हुनुभयो बुवा?
म 85मा चल्दैछु।
पहिला हजुरहरूको पहाड घर कहाँ थियो बुवाहरूको पहाड यही नै हो, पर्वतै हो पहाड?
यही नै हो
पर्वतै पहाड।
हजुर, पर्वतै पहाड
85 वर्षको पुग्नुभयो, चल्दै हुनुहुन्छ।
चल्दैछु हजुर, पुगिसकेको छैन, चल्दैछु।
अरू कुरा जसरी श्लोकमा आफ्नो परिचय दिनुभयो, अरू के के भन्न आउँछ बुवालाई?
मलाई आउँछ यस्ता कोरोनाका आउँछ, भुइँचालाको आउँछ, हेर्नुपर्छ, भुइँचालाको आउँछ, यस्ता यस्ता पानीका महिमाहरू।
ल गाइदिनुहोस् न त कोरोनाको। ल हेरेर भन्नुपर्छ कि ल हेरेर भनिदिनुहोस् न त। नमस्कार आमा।
यो स्प्रेमा काम गर्दाखेरिको पनि छ, स्प्रेमा अघि गरेको।
ए हजुर हजुर,
अन्त कोरोनाको हेर्नुपर्छ। यो बाँसको महिना भयो, नक्कली नानी,
ल नक्कली नानीको गाइदिनु त ल।
नक्कली नानीको कति मिठो तागतिलो पर्वतको पानी, धेरै नक्कल पार्ने रहेछन् काठमाडौँका नानी। जति नक्कल पारे पनि चाउरिएका गाला, पर्वतका मान्छेहरूका हृष्टपुष्ट गाला। लाली पाउडर लगाएर कपाल फेर्दै हिँड्ने, बुढी हुन् कि भर्खरकी हुन् कसरी हो चिन्ने। फुको कपाल देखेपछि साइड परेन भन्थ्यौँ, फर्की घर आएपछि अर्को दिन जान्थ्यौँ। कोहीले कपाल काटेका छन् कोहीले कपाल फिर्ने, हिल चप्पल लगाएर माथि माथि हिँड्ने। गुन्यो चोली लगाउँथे त्यही माथि बर्की, चिन्नलाई मुस्किल पर्ने घरकी हुन् कि अर्की। छोटो कट्टु लगाउँछन् ब्लाउज जस्तै रेशम, हरे राम हरे कृष्ण कस्तो आयो फेसन। साडी लाउँछन् नाभीदेखि एक बित्ताको दूरी, हेर हेर नानीहरूको कस्तो चुरीफुरी। कोही नानीले लगाउँछन् कालो जिनको पाएट, उठ्न बस्न मुस्किल पर्ने फुट्ला जस्तो टाइट। नङमा लाउँछन् रातो रङ्ग आँखा लाउँछन् कालो, हेर हेर नानीहरूको कस्तो आयो पालो। रित्तो भानी कोखातिर मनी बेग भिर्नी, काम नभानी बजारतिर घुम्नी डुल्नी फिर्नी। यति मात्र लेखेँ मैले नक्कल पार्ने कुरा, धेरै लेख्न म जान्दिनँ यतिकैमा पुरा।
हो बुवा, एकदमै के के लेख्नु भएको रहेछ। अनि पानीको महिमा के हो बुवा यो?
पानीको महिमा बोडी कसो कोटिलो त गहत कसो दाम्रो, उही पानीले सफा सुग्घर उही पानीले राम्रो। अचार मिठो आलुको त करेलीको तितो, उही पानीले खाना बन्छ कति राम्रो मिठो। अघि हाम्रो ज्ञानी चौर पानी बिना दुःख, श्री पाँचले दिनुभयो उही पानीले सुख। शरीरको मैला धैला उही पानीले हुने, फलफुल बोट बिरुवा उही पानीले हुने। लसुन प्याज आलु पनि अनि साग पात, आज हामीलाई खान मिल्यो उही पानीले भात। उही पानीले धोएपछि कति राम्रो भेष, उही पानीले पूजा लाउँदा गर्छन् अविशेष।
सेतो हो नि दुध चाँदी पहेँलो त पितल, उही पानीले तिर्खा लाउँदा कति राम्रो शीतल। दाल भात खाने थाल कचौ, दाल भात खाने थाल कचौरा चिया पिउने कप, उही पानीले सङ्गीत भन्नु उही पानीले जप। आउने साललाई आउँ पराउँ गएको साललाई पोहोर, उही पानीमा हामीहरूले गर्नु छैन फोहोर। भुलचुक भए माफी माग्छु समयसँग मैले, धेरै लेख्न म जान्दिनँ, बिदा हुन्छु अहिले।
ओहो, कति कला बुवाले कति जान्नु भएको यो सिप। घरमा को को हुनुहुन्छ बुवा अहिले?
घरमा यिनीहरू के अरे श्रीमती हुन्, छोराहरू छन्, छोराको कान्छी छोराका परिवार कुसुममा बस्छन्, जेठाका घरै छन्।
ए आमा, ए नमस्कार आमा।
हामी बुढाबुढी छुट्टै पकाएर खान्छौँ।
राम्रै छ जिन्दगी, धेरै दुःख गर्नुभयो।
जिन्दगी राम्रै छ, नराम्रो छ। हजुर,
केही भन्न चाहनुहुन्छ? धेरैले हेर्नु भएको छ उहाँहरूलाई।
अब भन्नु त यस्तै भयो, अब दुःख गरी गरी जाई आजसम्म कसैको बेइमान नगरिकन नराम्रो नभइकन काम गरियो। फलवा सिँचाइमा गएर चाहिँ यो अस्थायी 20 वर्ष काम गरेँ।
ओहो,
त्यहाँ पछि अनि घर आएर कोटो कोदालो अझै पनि अहिले म भैँसी पालेको छु, छुट्टै बसे पनि एउटा भैँसी पालेको छु। त्यही भैँसीको लागि त्यही घाँसपात गर्न गएको थिएँ बाबुले बोलाउँदा।
ल सधैँ सुस्वास्थ्यको कामना बुवा, निरोगी रहिराख्नुहोस्, दीर्घायुको कामना।
हजुर, रोगको कुरा त मेरो आँखाको रोग छ, आँखाको एउटा अपरेसन पनि गरेको हो, पानी बगिरहेको छ।
ए
अरू रोग त मैले दबाई भनेर 100 रुपियाँको खाएको छैन।
ल, एकदमै झन् खुसीको कुरा, बुवासँग भेट्न पाएँ, एकदमै सम्मान छ। यस्ता भगवान रूपी जिउँदो भगवानलाई आज पर्वतमा आएर भेट्न पाउनु यो मेरो जीवनका लागि महत्वपूर्ण कुरा हो। बुवाले रमाइलो आफ्नो शैलीमा बताउनु हो। यसले के हाम्रा बुवाहरूमा पनि धेरै ज्ञान छ, धेरै कला छ, बुवाहरूमा पनि ज्ञानको भण्डार छ भन्ने प्रमाण यसले दिन्छ। बुवाप्रति फेरि पनि सम्मान। पर्वतमा फेरि पनि आउँछु, यो यात्रा पहिलोचोटि दोस्रोचोटि मात्र पनि धेरै पटक आउने नै छ, पछि आउँदा धेरैलाई समेट्नेछु। हुन्छ बुवा, अरू केही भन्न मन छ र?
अरू छैन, यस्तै हो अब।
हुन्छ ल, आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, यो सम्झनामा सबैतिर राखिदिन्छु है त।
हजुर।
हस्, thank you.